तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान रोकिएको छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रहरी जवानदेखि हवलदारलाई 16 वर्षमा अवकाश दिने गृहमन्त्री श्रेष्ठको भनाई। पशुपतिनाथपछि केदारनाथमा पनि सुनको विवाद। बाढी पहिरोमा परी 10 दिनमा 17 जनाको ज्यान गयो, 26 जना बेपत्ता। सहकारी संस्था विरुद्धको उजुरीले सीआईबीको कोठा भरिन लागेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ नागरिकता लिँदा असहयोग गर्ने नातेदारलाई 3 महिना जेल सजाय हुने। फुटको सङ्घारमा आर्दले सत्तारूढ गठबन्धन। नेपाली काङ्ग्रेसले थाल्यो एमालेसँग संवाद गर्ने तयारी। सिङ्गापुरबाट फर्केपछि देउबा र प्रचण्डको भेटै भएन। प्रतिपक्ष विरोध सभामा फस्ने र सत्तापक्ष निरङ्कुश हुने प्रवृत्तिको अन्त्य गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एकपछि अर्को गर्दै फस्दै अदालतको अवहेलना। बालेन्द्र शाह विरुद्धको निवेदन उप सर्वोच्च अदालतमा सुनाइ हुँदै के आउला निष्कर्ष, यसबारेमा सम्पूर्ण जानकारी गृहमन्त्री श्रेष्ठले गरे रविको प्रशंसा, समर्थनमा ठोके रासोपा सांसदले टेबल।
संसदमा बजेटबारे चर्काचर्की। राष्ट्रपति र उपराष्ट्रपति कार्यालयमा करको दुरुपयोग भएको एमालेको आरोप। भक्तपुरमा स्कुटर चोरीमा संलग्न 3 जना प्रहरीको नियन्त्रणमा। नक्कली भुटानी शरणार्थीमा संलग्न सबैलाई तथ्य र प्रमाणका आधारमा कारबाही गर्ने सरकारको प्रतिबद्धता।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएपछि रवि लामिछाने भए आक्रोशित। काम गर्नेलाई यहाँ खुट्टा तान्ने प्रवृत्ति कहिले हट्छ? मेयर बालेन्द्र विरुद्ध अदालतको अवहेलना भएपछि काठमाडौँमा विरोध प्रदर्शन, बालेन्द्र शाह जिन्दाबादको नारा। र आफू नेतृत्वको सरकार धरापमा परेपछि प्रधानमन्त्री प्रचण्डले चाले नयाँ रणनीति, एमालेलाई फकाउन दौडधुप सुरु। के मान्न त एमाले? धोका दिएर गएका एमाले कुनै पनि हालतमा प्रचण्डको कुरा मान्न तयार नहुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान नरोकिएको जानकारी दिएका छन्। आज आइतबार गृहको विनियोजन बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार चुप नलागेको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना प्रतिवादी मध्ये 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सरकारले उक्त प्रकरणमा 30 जना विरुद्ध मुद्दा दायर गरेको छ। प्रतिनिधि सभामा गृहमन्त्री श्रेष्ठले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान रोकिएको छैन। त्यस्तै अरू काण्डमा पनि सरकार चुप बस्दैन, दोषी देखिएकाहरूमाथि कारवाही तथा अनुसन्धान हुन्छ। साथै गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नमा जवाब दिन रोस्टममा उभिएका श्रेष्ठले लामिछानेले गृहमन्त्री रहँदा सरुवा बुढुवाको कार्यमा कोही कसैको दबावमा नपरेर कानुन बमोजिम आफ्नो अधिकार प्रयोग गरेको भन्दै धन्यवाद दिँदै प्रशंसा गरेका थिए। मन्त्री श्रेष्ठले भने, मभन्दा ठिक अगाडि गृह मन्त्रालयको कार्यभार सम्हाल्नुभएका माननीय सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुझे अनुसार पदस्थापन र सरुवा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डका आधारमा काम अगाडि बढाउने दबाव र चलखेललाई भूमिका खेल्न नदिने स्थिति कायम गर्नुभएको थियो। सहीलाई सही भन्नुपर्छ, हामीले उहाँले त्यो संस्कृति देखाउनु भएको थियो, त्यसका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। गृहमन्त्री श्रेष्ठले प्रशंसा गरेर बोलिरहँदा रवि लामिछाने र रासोपाका सांसदहरूले टेबल ठोकेका छन्। श्रेष्ठ गृहमन्त्री हुनुभन्दा अगाडि रासोपाका सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेका थिए। अदालतले नागरिकता विवाद उनको सांसद पद खारेज गरेपछि उनी मन्त्रीबाट बाहिरिएका थिए।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेको छ। सरकारलाई समर्थन गरेका सत्तारूढ गठबन्धनभित्रै सरकार विरोधी अभिव्यक्ति सतहमा आएपछि उनको सत्ता यात्रा असहज बन्दै गएको छ। गत वर्ष पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका दाहाल सत्ता समीकरण बदल्दै हालसम्म सरकारको नेतृत्व गरिरहेका छन्। उनको प्रधानमन्त्रीत्व कालमा सरकारका कतिपय सकारात्मक कदमले जनतामा आशा जगाए तापनि सत्ता गठबन्धनकै किचोलीले बहिर्गमनको समय अवधि नजिएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। आर्थिक वर्ष 2080-81 को संसदमा पेश गरिएको बजेटबारे 10 दलीय सत्ता गठबन्धनमा रहेका पार्टीहरूबीच मतैकता कायम हुन सकेको छैन। दलहरूबीच बजेटमा आन्तरिक मतभेद हुँदा यसले आगामी दिनमा सरकारको निरन्तरतालाई समेत सङ्कटमा पार्ने आकलन गरिएको छ। गठबन्धनमै आबद्ध पार्टीका सांसदहरूले सरकारको चर्को आलोचना गर्दै बजेट परिमार्जन गर्न सुझाव दिइरहेका छन्। गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास गर्न नसकिने अडानमा कायम रहँदै विपक्षमा मतदान गर्ने जनाइसकेको छ। सरकारको बजेटमा असहमति प्रकट गर्ने सत्तारूढ दलका सांसदहरू नै सरकारको विपक्षमा उत्रिए प्रधानमन्त्री दाहालले सरकार सञ्चालन गर्ने नैतिक अधिकार गुमाउने राजनीतिका जानकारहरूको तर्क रहेको छ। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सदनबाटै बजेटको विपक्षमा मतदान गर्ने चेतावनी दिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि सरकारको बजेटमा असन्तुष्टि जनाइसकेका छन्। अहिलेको बजेटले मधेसलाई उपेक्षा गरेको उनको आरोप छ। सरकारको बजेटमा विमति राख्ने अधिकांश सांसदहरू सत्ता गठबन्धनकै सहयात्री दलका रहेका छन्। सत्ता गठबन्धनकै प्रमुख घटक काङ्ग्रेसका महामन्त्री गगन थापाले शनिबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4मा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा वर्तमान गठबन्धनले सन्तोषजनक परिणाम दिन नसकेको बताउँदै गठबन्धन परिवर्तन भए अनौठो नमान्न कार्यकर्तामाझ बताएका छन्। उनले अहिलेको निर्वाचन प्रणाली नै गठबन्धन बेगर सरकार बनाउन नसकिने भएकाले नयाँ परिवर्तित गठबन्धनले सरकार बनाउने अवस्था आए काङ्ग्रेसले सहजै स्वीकार्नुपर्ने उनको अभिव्यक्ति छ। बजेट संशोधन बिना पारित गर्न नदिने सत्ता गठबन्धनकै दलहरूको अडानले सरकार सञ्चालनको लागि आगामी दिनमा असहज बन्दै गएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनले सरकारले बजेट संशोधन गर्नुपर्ने परिस्थितिको सिर्जना भएमा सरकारमाथि नैतिकताको प्रश्न उठ्दै सरकारका प्रधानमन्त्री र अर्थमन्त्री असफल भएको ठहरिनेछ। उनले भने, गठबन्धनकै दलहरूले हुबहु पारित गर्न दिने अवस्था छैन। बजेट संशोधन गर्ने सहमति भइसकेकै छ। अब बजेट संशोधन गर्दा सरकारको नीति तथा कार्यक्रम नै असफल हुने हुँदा सरकारको असक्षमता प्रकट भएपछि सरकार सञ्चालनका लागि नैतिक अधिकार रहन्न। सरकारको नीति तथा कार्यक्रम मार्फत सरकारको असक्षमता प्रकट भएपछि नैतिक अधिकार गुमाउने बताउँदै उनले अगाडि थपे, सरकारको असफलता नीति तथा कार्यक्रम र बजेटले दर्शाएपछि नेकपा एमालेको चलखेल बढेर काङ्ग्रेससहितको नयाँ समीकरण बन्ने प्रबल सम्भावना छ। सरकारमा सामेल दलके सांसदहरूले बजेट पारित गर्न नदिने चेतावनीले सरकारको आयु घट्दो क्रममा रहेको विश्लेषकहरूले बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा निवेदन परेको हो। अधिवक्ता वर्षा कुमारी झाले पेश गरेको निवेदनको पेशी सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा तोकिएको छ। अधिवक्ता झाले काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध पेश गरेको निवेदनमाथि आइतबार न्यायाधीश ढुङ्गानाको इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। मेयर शाहले उच्च अदालत पाटनको आदेश विरुद्ध अभिव्यक्ति दिएका थिए। भारतीय चलचित्र आदिपुरुष काठमाडौँ महानगरपालिकाका चलचित्र हलहरूमा चल्न दिन्न भनेर उच्च अदालत पाटनले आदेश दिएपछि मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा अदालत विरुद्ध अभिव्यक्ति दिएका हुन्। सो अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता झाले सर्वोच्च अदालतमा निवेदन पेश गरेकी हुन्। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निराश नहुन आग्रह गरेका छन्। आइसिसी एक दिवसीय विश्वकपमा सहभागी हुन नपाए पनि नेपाली टोलीको मेहनत कमजोर नरहेको बताउँदै ओलीले एउटा असफलता यात्राको अन्त्य नहुने उल्लेख गरेका हुन्। हाम्रो यात्रा जारी छ भन्दै ओलीले नेपाली क्रिकेट टोलीलाई स्वदेश फर्केपछि सँगै खाना खाने गरी भेट्ने प्रस्ताव पनि गरेका छन्। उनले खराब इन्टरनेटका बावजुद नेपाल र नेदरल्यान्ड बीचको खेल आफूले लाइभ हेरेको पनि जानकारी दिए। मेहनतलाई जननी र परिणामलाई उल्लेख गर्दै ओलीले कहिलेकाहीँ मेहनतका बावजुद पनि परिणाम प्राप्त हुन नसक्ने बताएका छन्। हिजो मैले नेपाली टिम र नेदरल्यान्ड बीचको खेल लाइभ हेरेँ। मोबाइलमा इन्टरनेट स्लो भएर केही डिस्टर्ब भयो, तैपनि हेरेँ। आइसिसी एक दिवसीय क्रिकेट विश्वकपमा सहभागी हुन त हामीले पाएनौँ, मेहनत जननी हो भनेर भने परिणाम शिशु। कहिलेकाहीँ मेहनतका बावजुद पनि परिणाम प्राप्त नहुन सक्छ, यसबाट निराश हुनु हुँदैन। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, परिणाम हामीले सोचे जस्तो नभए पनि नेपाली टिमको मेहनत कमजोर थिएन। मेहनतका लागि धन्यवाद नेपाली क्रिकेट टिम। नेपाल फर्केपछि सँगसँगै खाना खाने गरी भेटौँला। एउटा असफलता यात्राको अन्त्य होइन, हाम्रो यात्रा जारी छ।